समवेताय हरीशाभीष्टदायिने बाली प्रमथनायास्तु महावीराय मङ्गलम्। श्रीमते रघुवीराय सेतोल्लङ्घित सिन्धवे जितराक्षसराजाय रणधीराय मङ्गलम्। आसाद्य नगरीं दिव्याम् अभिषिक्ताय सीतया राजाधिराजराजाय रामभद्राय मङ्गलम्। मङ्गलाशासनपरैर्मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्, सत्कृतायास्तु मङ्गलम्।
थोरै सानो पुष्पाञ्जलि लिनुहोला आरती राखिदिएर।
हस्तौ प्रक्षाल्य पुष्पाणि गृहीत्वा प्रार्थयेत्। हरिः ॐ मा जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रभवान्यासन्न तेहनाकं वाः सन्ति देवाः।
देवास्तानि धर्माणि प्रथमान्यासन्न
ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। सेवन्तिका बकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रभालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
पुन्नागजातिकरवीररसाल बिल्वप्रभालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादीद्रुमजानि तानि।
सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्द्रुमजानि।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीमद् वाल्मीकीय रामायणाय नमः। सीता लक्ष्मण भरत शत्रुघ्न हनुमत् समेत श्री रघुनंदन परब्रह्मणे नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। सीता रामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री स्वामी जी महाराज को, सत्य सनातन वैदिक धर्म को, श्रीमद् वाल्मीकीय रामायण नवाह ज्ञान महायज्ञ को जय जय श्रीमन्नारायण, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम।
तिमी करुणा, तिमी करुणा, तिमी करुणा, तिमी मोक्ष मेरो राधे श्याम, तिमी मोक्ष मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी कोटि प्रणाम। हरि ओम। सद्गुरु महाराजको। अब हाम्रो जीवनको अर्पण पनि छ एउटा जीवन अर्पण भजन। हरि ओम। अब अर्पण गर्दछु जीवनको सबै भार प्रभुको पालुमा, या गीत रहोस् या हार रहोस् गरिबी पालुमा मनमा।
भक्त मिली भगवानको गरौँ भजन।
सुग्रीवजीको मन्त्रणा अनुसार त्यस पछाडि हनुमानजीले अब सीताजीको खोजी गर्दै जाँदा लङ्काको उद्यानमा अशोक वाटिकामा जानकीजीलाई भेट्नुहुन्छ र रामजीको सम्पूर्ण परिचयहरू दिनुहुन्छ, रामजीको परिचय दिनुहुन्छ र चिनो पनि देखाउनुहुन्छ र यो महान कर्म गर्नुभयो यस्ता प्रकारले हनुमानजीले। अनि पछाडि फेरि हनुमानजीको यस प्रकारको सहयोगले गर्दाखेरि रामजीको साथमा समेत्य रामेण पुनः सर्वं तत्रं निवेदयत। यता आइसकेपछि हनुमानजीले फेरि त्यो सम्पूर्ण समाचार भगवान श्रीरामलाई सुनाउनु भयो। यसरी सीताजीलाई भेटियो भनेर सबै कुरा बताइसकेपछि अब रामचन्द्र भगवान हनुमानजीको वचनलाई सुनेर सुग्रीवजीको अनुमति अनुसार प्रस्थान गर्ने तयारी गर्नुहुन्छ र बानरहरूको साथमा धेरै धेरै हजारौँ लाखौँ बानरहरूको साथमा समुद्रको किनारमा पुग्नुभयो। एकदम ठुलो समुद्रको किनारमा पुगिसकेपछि अनि त्यस पछाडि लक्ष्मणजीलाई भगवानले भन्नुभयो, हे सौमित्री, हे लक्ष्मणजी, कसरी यो वरुणालय माने समुद्रलाई कसरी पार गर्ने होला? अत्यन्त अगाध जलले परिपूर्ण छ, यहाँ धेरै प्रकारका जीवजन्तुहरू छन्, अब उपाय कुनै पनि देखेको छैन मैले भनेर यस प्रकारले बताएपछि लक्ष्मणजीले भन्नुभयो, आदिदेव त तपाईँ नै हुनुहुन्छ, पुराण पुरुषोत्तम हजुरलाई भनिन्छ, त्यस भएको हुनाले हजुरलाई मैले के बताइराख्नु, तथापि अब यहाँ नजिकै द्वीपको मध्यमा समुद्रको बीचमा द्वीप रहेको छ, यो द्वीपको बीचमा बकदाल्भ्य नाम गरेका मुनि बस्नुहुन्छ र यहाँबाट मात्रै 2 योजन पर बस्नुहुन्छ। हे राघव, त्यस भएको हुनाले ती बकदाल्भ्य नाम गरेका ऋषि कस्ता हुनुहुन्छ त भन्दा धेरै धेरै ब्रह्मालाई देख्नु भएर उहाँले भनेपछि ब्रह्मालाई देख्न आयु पनि त चाहिएला नि, त्यो अनुसार ब्रह्माजीको भन्दा धेरै आयु चाहियो धेरै ब्रह्मालाई देख्नको लागि। त्यसबाट ती ऋषिले माने बकदाल्भ्य नाम गरेका ऋषिले धेरै धेरै ब्रह्मालाई देख्नुभएको थियो, देख्नुभएको छ। त्यस भएको हुनाले त्यहीँ गएर सोधिबक्स्यो सबै कुरा हाल खबर, अर्थात् के कसरी तर्नुपर्छ समुद्र भनेर सबै बताउनुहुनेछ। तम पृच्छ गत्वा राजेन्द्र पुराणम ऋषिपुङ्गवम, अत्यन्त पुराना ऋषिलाई गएर सोध्नुहोस्। यस्तो प्रकारको लक्ष्मणजीको वचनलाई सुनेर भगवान श्री रामचन्द्र बिस्तार बिस्तारै जानुभयो, बकदाल्भ्य मुनिसँग भेट गर्नुभयो, दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो मुनिलाई। त्यस पछाडि शिरले साष्टाङ्ग दण्डवत गरेर प्रणाम गर्नुभयो। जस्ता प्रकारले दोस्रो विष्णुलाई जस्तै एउटा विष्णु त को रामचन्द्र भगवान, अर्को विष्णु जस्ता मुनिलाई प्रणाम गर्नुभयो। अब मुनिले जान्नुभयो राम भगवान पुराण पुरुषोत्तम हुनुहुन्छ भन्ने जानेर उवाच ऋषि, ऋषिले बताउनुभयो कहाँबाट हजुरको आगमन भयो त? हे रामचन्द्र हजुरले बताइबक्सोस् भनेपछि रामचन्द्र भगवान भन्नुहुन्छ, हजुरको कृपाले गर्दा हे विप्र, हे ब्राह्मणदेव, यो नदीको किनारमा भने समुद्रको किनारमा आइपुगेको हुँ, सेनाको साथमा आइपुगेको छु, लङ्कामा विजय गर्न चाहन्छु। आगतोत्र ससैन्योस्मि लङ्कां जेतुं सराक्षसं, राक्षस सहितको यो लङ्कालाई विजय गर्न चाहन्छु। त्यस कारणले गर्दा अब हजुरको अनुकूलता अनुसार, हजुरको कृपा अनुसार नै यो समुद्रलाई तर्न सकिन्छ। त्यस्तो उपाय बताइबक्छु जसबाट यो समुद्रलाई सजिलै पार गर्न सकियोस्। हे सुव्रत, राम्रो व्रत गर्नेवाला हे मुनीश्वर भनेपछि मुनिले भन्नुहुन्छ, बकदाल्व्य मुनि भन्नुहुन्छ, कथयिष्याम्यहं राम व्रतानाम उत्तमं व्रतम। यो व्रतमा उत्तम व्रत बताउँदछु, जुन व्रत गर्नाले सहसा विजय प्राप्त हुनेछ। लङ्कालाई जितेर राक्षसहरूलाई पनि सबैलाई विनाश गरेर दीर्घ कीर्तिलाई तपाईँले प्राप्त गर्नुहुनेछ र एकाग्र मन भएर एउटा व्रत गर्नुपर्नेछ। त्यो व्रत के हो त भन्दा फागुन महिनाको कृष्ण पक्षमा विजया नाम गरेकी एकादशी हुन्छन्, विजया एकादशीको व्रत गर्नुहोस्। त्यो व्रत गरिसकेपछि हे राम भगवान, हे रामचन्द्र, तपाईँलाई विजय प्राप्त हुनेछ। अनि निसंशय नै हजुरले संशय रहित नै समुद्रलाई पार गर्नुहुनेछ बानर सहित। त्यस भएको हुनाले यो विधिलाई पुरा गर्नुहोस्, एकादशीको विधिलाई पुरा गर्नुहोस्। जुन विधि गर्नाले राम व्रतस्यास्य फलप्रदः, व्रतको फल दिनुहुनेछ। दशमीको दिनमा नै कुम्भ स्थापना गर्नु, कलश स्थापना गर्नुपर्दछ। सक्नेले सुनको बनाउनु पऱ्यो त्यो कलश, नसक्नेले चाँदीको, त्यो पनि नसक्नेले तामाको, अब त्यो पनि नसक्नेले माटाकै भए पनि थापना गर्नु र त्यसमा पल्लव आदि जलले परिपूर्ण गरेर पञ्चपल्लवहरू स्थापना गर्नु, त्यसमाथि सुवर्णको प्रतिमा भगवान नारायणको राख्नु, हैमं नारायणं प्रभुम। यसरी स्थापना गरिसकेपछि एकादशीको दिनमा प्रातः स्नान गरेर निश्चल स्थापना गरेको त्यो कुम्भमा गन्धमाल्य आदिद्वारा पूजा गर्नु, चन्दन अक्षता फुल आदिद्वारा पूजा गर्नु, दाडिम नरिवल आदिद्वारा पूजा गरेर सप्तधान्यहरूको माथि राखेर अनि जौ इत्यादि पनि त्यहाँ स्थापित गर्नु। यस्ता प्रकारले धूप दीप नैवेद्य इत्यादि गरेर विविध प्रकारले पूजा गर्नु। कुम्भको अगाडि नै त्यस दिनमा हे राम भगवान, के अरे हे रामचन्द्र, भक्तिभावको साथमा दिन बिताउनु पर्दछ। यस्ता प्रकारले कलश स्थापना गरेको ठाउँमा जहाँ भगवानको सान्निध्य छ त्यही नै यसरी दिन बिताउनु र रात्रिमा पनि जागरण बस्नु, भगवानको नाम सङ्कीर्तन आदि गर्नु ज्ञानी व्यक्तिले। र द्वादशी, जब द्वादशीको दिन आउँछ, सूर्य उदाइसकेपछि त्यो कुम्भलाई कलशलाई लिएर जानु, अरे नदीको किनारमा लिएर जानु अथवा तलाउमा लैजानु, कहीँ प्रस्रवणे भनेको कहीँ यस्तै प्रकारको के छ अब माथि होइन के झरना आदि जस्तो छ त्यस ठाउँमा तलाउ इत्यादिमा लगेर पूजा गर्नु विधिपूर्वक। र देवतासहित भने भगवानसहित कुम्भ त्यो कलशलाई ब्राह्मण जो वेद वेदान्तमा पारङ्गत छन् त्यस्ता ब्राह्मण देवलाई अनि त्यो कुम्भ कलश दान गर्नु। कुम्भेन महादानहरू पनि गर्नु, कलशको साथमा महादानहरू पनि गर्नुपर्दछ। यस प्रकारले विधिपूर्वक हे रामचन्द्र हजुरले के गर्नु त भन्दाखेरि आफ्ना सेनाहरूको साथमा चाहिँ व्रत गर्नुहोस्। कुरु व्रतम प्रयत्नेन विजयस्ते भविष्यति, प्रयत्नपूर्वक तपाईँले व्रत गर्नुहोस्, हजुरलाई विजय प्राप्त हुनेछ। इति श्रुत्वा वचो रामो यथोक्तम अकरोत् व्रतम। यस्ता प्रकारको वचनलाई सुनिसकेपछि राम भगवानले जस्तो जस्तो प्रकारले व्रत गर्नुपर्ने हो, नियम जे गर्नुपर्ने हो, परिपूर्ण रूपमा त्यो व्रत गर्नुभयो। व्रत गरिसकेपछि जब विजया एकादशीको व्रत गर्नुभयो र व्रत गरेपछि अगाडि श्री रामचन्द्र भगवान विजय प्राप्त गर्नुभयो, लङ्कामा विजय प्राप्त गर्नुभयो। कृते व्रते स विजयी बभूव रघुनन्दनः अनेन विधिना राजन ए कुर्वन्ति नरा व्रतम्। जसले यस्ता प्रकारले जब राम भगवानले विजय प्राप्त गरिसकेपछि जसले यो व्रत गर्दछन् भने जुन मनुष्यहरूले यो व्रत गर्दछन् विधिपूर्वक भनेदेखि यस लोकमा पनि जय प्राप्त गर्दछन्, परलोकमा पनि विजय प्राप्त गर्दछन्। यस कारणले गर्दा हे पुत्र कर्तव्यम विजया व्रतम, विजया एकादशीको व्रत गर्नुपर्दछ। जसले एकादशीको महात्म्यलाई पढ्दछन्, सुन्दछन् अथवा सुनाउँदछन् भने वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। बोल भक्तवत्सल भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री एकादशी महारानीको जय। एउटा सङ्कीर्तन गरौँ।
कृपा निधान मंगल मूर्ति राम दुलारे, आन पड़ा अब तेरे द्वार।
श्री हनुमंतलाल जी महाराज को।
हार्दिक अनुरोध गर्दछु। श्री देवराज प्रपन्नाचार्य स्वामीजी। त्यसै गरी पाल्पा रामपुरको लक्ष्मीनारायण मन्दिरबाट उक्त मन्दिरका युवा विद्वान आचार्य श्री डाक्टर श्री कृष्ण प्रपन्नाचार्य स्वामीजीलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर श्री कृष्ण प्रपन्नाचार्य। यसै गरी गैँडाकोटबाट रामानुज वेद विद्याश्रमका आचार्य अनन्त श्री विभूषित श्री श्यामकृष्णाचार्य स्वामीजीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रामानुज वेद विद्याश्रमकै प्राचार्य श्री दामोदराचार्य स्वामीलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दामोदराचार्य स्वामीजी र मधुसूदन स्वामीजी देवघाट र देवघाटका श्री मधुसूदन स्वामीजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण। आशीर्वचन हामी श्रवण गर्नेछौँ। हेटौँडाबाट पाल्नुभएका वयोवृद्ध ज्ञानवृद्ध श्री वैष्णव आचार्य श्री धरणीधराचार्य स्वामीजीलाई आफ्नो छोटो आशीर्वचन प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री धरणीधराचार्य स्वामीजी महाराज।
श्रीधराय नमः। श्रीमच्छठारि कलियुतिराज सौम्य जामातृवानुगीयै पदाभ्यां श्रुत्यन्तैमुष्कबोधन सम्प्रवीणं रामानुजमुनिवरं गुरुमाश्रयाम। श्रीमच्छठार्यतिराज पदारविन्दं श्रीमान् शैव्यतिराज श्रीमद् अनन्तगुरुवर्यमहं प्रपद्ये। ध्यानमूलं गुरो मूर्ति, पूजामूलं गुरो पदं, मन्त्रमूलं गुरोर्नाम, मोक्षमूलं गुरो कृपा। अखिल कोटि ब्रह्माण्ड नायक भगवान सर्वेश्वरको असीम कृपाले यो सौभाग्य प्राप्त भएको छ। आज यो रामायण महायज्ञमा सारा भागवतहरूको दर्शन गर्न पाइयो, आँखा पाएको सफल भयो र भगवान सर्वेश्वरको कृपा फैली बढिरहोस्। रामानुज स्वामीको वर्धता मही वर्धताम, रामानुज स्वामीको कीर्ति बढिरहोस् बढिरहोस् र सबै स्वामीहरूको चरणको धुलो हो यो। स्वामीहरूको कृपाले आजसम्म हिँड्दैछु र यसले त्यति विशेष केही पनि जानेको छैन, अज्ञानी छु, मूर्ख छु। त्यसो भएको हुनाले स्वामीजीहरूले माफ गर्नुपर्दछ। बोल्ने ढङ्ग छैन दासको र यहाँ यो रामानुज स्वामीको कीर्ति बढोस् बढोस् भनेर भगवान्सँग आशा गर्दछु, भगवान्सँग प्रार्थना गर्दछु। भगवान् सर्वेश्वरको कीर्ति, रामानुज स्वामीको वैभव वृद्धि होस् वृद्धि होस् भन्ने यही कामना गर्दै दुई शब्द सबै भागवतहरूको मन बुद्धि चित्त भगवत भागवत आचारमा लागोस्, अन्त नजाओस् भन्ने यही कामना गर्दै यही दुई शब्द यहीँ विश्राम गर्दछु। भाष्यकार रामानुज स्वामी महाराजको जय, श्री वेङ्कटेश भगवानको जय।
समस्त आचार्यहरूको जय, समस्त भागवतहरूको जय, भागवती आमाहरूको जय, प्राणी मात्रको जय, नेपाल जननीको जय, जय जय श्रीमन्नारायण।
जान्दिनँ भनेर भन्दछ, वास्तवमा त्यसैले नै जान्यो। उपनिषदहरूले पनि यही कुरालाई बताएका हुन्छन्। यसै गरी आफ्ना आशीर्वचनहरू प्रदान गरिदिनु हुन हाल हेटौडाबाट पाल्नुभएका अयोध्या त्रिदण्डदेव संस्कृत महाविद्यालयका प्राध्यापक श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य इत्यादि गुणगणालङ्कृत श्री चतुर्भुजाचार्य स्वामीजीलाई हार्दिक अनुरोध गर्दछु। श्री स्वामीजी महाराजको।
श्रीमद् को पूर्णताको उद्देश्य लिएर श्रीमद् वाल्मीकीय रामायणको आयोजना भएको छ, जुन अवसरमा सम्प्रति हामीहरू उपस्थित छौँ। त मानव जीवनमा चाहिने कुराहरू भगवान सर्वेश्वर श्री रामको कृपाबाट प्राप्त हुन्छ भनेर एक श्लोकमा भनिएको छ। त्यही श्लोकको यसो स्मरण गरौँ। सबैले त्यो श्लोक जान्नुभएको छ। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। जीवनमा कुनै पनि सङ्कट कष्ट नआओस्, दुःख नपरोस्, आफूलाई पनि नपरोस् तथा आफ्ना शरीर सम्बन्धीहरूलाई पनि नपरोस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो आपत्ति निवारणका निमित्त भगवान सर्वेश्वर श्री रामको नाम अथवा उहाँको दिव्य चरित्रको अनुसन्धान नितान्त आवश्यक हुन्छ। तथा आपत्ति मात्र नआएर भएन, जन्मदाखेरि पेट सँगै जन्मिएको छ, खान पनि चाहिन्छ। पेट भर्नका निमित्त सम्पत्ति चाहियो। दातारं सर्वसम्पदाम, सबै प्रकारका सम्पत्तिहरू प्रदान गर्ने हुनुभएको। पेट भरेर मात्रै भएन, आँखाले राम्रो पनि देख्नु पर्यो, राम्रो सुन्नु पर्यो। लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। समस्त लोकमा अत्यन्त रमणीय हुनुभएको, रमणीय चरित्र हुनुभएको, जुन चरित्रको अनुकरण गर्नुपर्दछ भनेर समस्त ऋषि महर्षिहरूले शास्त्रहरूले भन्दछन्। रामादिवत प्रवर्तितव्यम न रावणादिवत भनेर इत्यादि प्रकारले श्रीराम चरित्रको विशेष महिमा वर्णन भएको छ। जुन राम चरित्रको कथा अयोध्या नगरीमा नै रहेर भगवानको भागवतहरूको विशेषतः गोसेवामा संलग्न रहने हुनुभएका श्री स्वामीजी महाराजको मुखारविन्दबाट रामकथा श्रवण गर्ने सौभाग्य प्राप्त भएको छ। यो सौभाग्यलाई अनुकूलताका साथ कथा श्रवण गरेर आफ्नो जीवनलाई सार्थक हामीहरू सबैले बनाऊँ तथा भगवान सर्वेश्वरको कृपाबाट नव मन्दिरको पूर्णताका साथै श्री शेष लक्ष्मी वेङ्कटेश भगवान नव मन्दिरमा शीघ्रातिशीघ्र प्रतिष्ठापित होइबक्सनेछ। भगवानको यही कृपा हुनेछ भन्दै भगवानको श्री चरणमा निवेदन गर्दै दुई शब्द यही नै विश्राम गर्दछु। जय श्रीमन्नारायण।
श्री स्वामीजी महाराजाचार्य इत्यादि गुणगणालङ्कृत श्री नारायणाचार्य स्वामीजीलाई हामी हार्दिक अनुरोध गर्दछौँ। स्वामीजीले आफ्नो आशीर्वचनद्वारा हामीलाई आह्लादित गर्नुहुनेछ। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको।
जय हो। शृङ्गारं क्षितिनन्दिनी विहरणे वीरं धनुर्भञ्जने। शृङ्गारं क्षितिनन्दिनी विहरणे वीरं धनुर्भञ्जने। कारुण्यं बलिभोजनेऽद्भुतरसं सिन्धौ नगस्थापने। हास्यं शूर्पणखामुखे भयमघे बीभत्समायोधने। रौद्रं रावणमर्दने मुनिगणे शान्तं वपुः पातु नः। रौद्रं रावण मर्दने मुनिगणे शान्तं वपुः पातु वः। अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वन्दनीय अयोध्यामा निवास गरिबक्सिनुभएका, जुन अयोध्यामा नरहेसम्म जीवन सफल हुँदैन। जिनके उर में रघुनाथ बसे, जिनके उर में रघुनाथ बसे, उन दान महान कियो न कियो। जिनके उर में रघुनाथ बसे, उन दान महान कियो न कियो। कौशलपुर धाम कियो जिनने, कौशलपुर धाम कियो जिनने, उन औरहु धाम कियो न कियो। सरयू जलपान कियो जिन्हने, सरयू जलपान कियो जिनने, उन अमृत पान कियो न कियो। उन अमृत पान कियो न कियो। रसना जिनकी नहीं राम रटे, रसना जिनकी नहीं राम रटे, उन मानुष जन्म लियो न लियो। रसना जिनकी नहीं राम रटे, उन मानुष जन्म लियो न लियो। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। यस्तो श्रीमद् अयोध्या धाममा विराजमान भइबक्सेको, रोम रोममा श्री रामको दिव्य गुणानुवर्णन जसले गरिबक्सिन्छ, राममय जसको जीवन छ, सन्त शिरोमणि भइबक्सिन्छ, जो वास्तवमा स्तव्य भइबक्सिन्छ, प्रत्यक्ष गुरुवास्तुत्य यस्ता भइबक्सिन्छ। यस्ता पूज्य श्री स्वामीजीको श्रीमुखारविन्दबाट खुसुक एउटा छेउमा बसेर सुन्छु भनेर आएको। अब फेरि यहाँ स्वामीजीले, हाम्रो पद्मनाभ स्वामीजीले यता जाऊँ भनिबक्सियो, फेरि हाम्रो डाक्टर केशवाचार्य स्वामीजी महाराजले स्वामीजीको पनि आज्ञा केही भन भनिबक्सियो। के भन्ने, भगवानको रामायण चरित्र विश्वमा पहिलो पटक श्री राम नाम यहाँ आविर्भाव भएको संसारमा सबभन्दा पहिलो कविले राम नाम भनी बक्सिएको। त्यो राम बिना रमिता हुँदैन, राम र सीता नभए त रमिता नै हुँदैन। स्वामीजी महाराज फ्याँक्दैन तेज जसले, फ्याँक्दैन तेज जसले, सविता हुँदैन, पानी बिना बगरले सरिता हुँदैन, पानी बिना बगरले सरिता हुँदैन। सीता र राम नमिले रमिता हुँदैन। सीता र राम नभइकन रमिता हुन्न। याद गर्नुहोला, हामीले राम रमिता छ त्यहाँ जाउँ भन्छौँ, पावन चरित्र रामचरित्र भन्दा बित्तिकै रमाको चरित्र, रमा सहित राम। कृत्स्नं रामायणं प्रोक्तं सीतायाश्चरितं महत श्रीमद् रामायणमपि परम प्रणीति त्वच्चरित्रे भनेको यस्ता श्री राम र सीता नभए कहाँ रमिता हुन्छ र? यो रमिता हो, यो रमिता हो, रमुक्रीडायाम दिव्य आनन्द दिने। सीता र राम नमिले रमिता हुँदैन, लेखु भनिरहरले कविता हुँदैन। त्यस्तो राम जुन रामको श्री चरणारविन्दको समाश्रयण नगरेसम्म बडा बडा कविहरूले भन्छन् जीवन धन्य हुँदैन। यस्तु रामं न पश्यतु यञ्च रामो न पश्यति, यस्तु रामं न पश्यतु यञ्च रामो न पश्यति निन्दितः सहि लोकेस्मिन् स्वात्माप्येनं विगर्हते। जसले भगवान श्री रामको दर्शन गर्दैन भनेको रामको कृपा दृष्टि जसमा पर्दैन। हामीले के हेर्ने हो र? हेर्ने त भगवानले हो। भगवानले हामीलाई हेरिदिने हो। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन, रामले हामीलाई हेरिदिने हो। अनि भगवान रामले हामीलाई हेरिदिएपछि हामीले ज्ञानले जुन भगवानलाई सम्झन्छौँ बल्ल हाम्रो जीवन धन्य हुन्छ। नभए दुनियाँभर जपयोग गरौँ, तपस्या गरौँ। जप योग विराग महामख साधन। अब यहाँ हिन्दी बुझिबक्सिन्छ के हिन्दी भने त भइहाल्छ नि। जप योग विराग महामख साधन दान दया दम कोटि करे। ध्यान दिनु होला। जप योग विराग महामख साधन दान दया दम कोटि करे। निगमागम वेद पुराण पढे, निगमागम वेद पुराण पढे, तपसा नलते जुग पुञ्ज जरे, तपसा नलते जुग पुञ्ज जरे। मुनि सिद्ध सुरेश गणेश सुसेवत, मुनि सिद्ध सुरेश गणेश महेश सुसेवत जन्म अनेक मरे। मन तय प्रणरोपी कहे तुलसी, मन तय प्रणरोपी कहे तुलसी, रघुनाथ बिना दुख कौन हरे, रघुनाथ बिना दुख कौन हरे। रघुनाथलाई छोडेर दुःख हरण गर्ने कोही पनि छैन। सुखके सब साथी दुःखमै न कोही। हिन्दी भजनमा नि भन्दथे, गीतमा पनि गाउँदथे, मेरे राम मेरे राम। नाममा पनि यस्तै पहिले पहिले परम्परा थियो रामाधार, नाम राख्दा पनि रामाधार इत्यादि राखिन्थ्यो। त्यस हुनाले राम यस्तो तत्त्व हो जसमा सबै रस छन्, जसलाई कविहरूले रसो वैसः रसगुं हेवायम लब्ध्वा आनन्दी भवति भनिन्छ। हो, त्यो राम तत्त्वको निरूपण श्री स्वामीजीका श्रीमुखारविन्दबाट अद्भुत शैलीमा, सुमधुर शैलीमा, शास्त्रीय मर्यादामा रहेर रहेको छ। त्यस हुनाले सुन्छु भनेर एउटा एकतिर कार्यमा व्यस्त थिएँ, सामाजिक कार्यमा जानु नि पर्यो, र पनि सबभन्दा फल लाभ के हो? सन्त दर्शन। नेत्रे साधु विलोकनेन रहित स्वामीजीहरूको दर्शन पनि हुन्छ, यसो दर्शन गरेर नि खुसुक आउँछु भनेको थिएँ। ठिकै छ, अब यहाँ केही स्वामीजीका मुखबाट हामीले सुन्ने नै छौँ। त्यस हुनाले त्यस्तो भगवान जो राम हो, त्यही राम तत्त्व नै वास्तवमा लोकाभिराम हो। रामः कमलपत्राक्षः सर्वसत्त्व मनोहर। त्यस्ता भगवान रामको पावन चरित्र नै सुन्ने हो, अरू सुन्ने योग्य के छ र? त्यस्ता रामका शरणमा परिएन भने गायो न गोपाल मनलाई कै निवारी लाज, पायौ न प्रसाद साधु मण्डली में जाई कै। गायौ न गोपाल मनलाई कै निवारी लाज, पायौ न प्रसाद साधु मण्डली में जाई कै। धायौ न धमक वृंदा विपिन की कुंजन में, रह्यौ न सरस जय विठ्ठलेशराई के। नाथ जुन देखी छक्यो छिनहु छबिली छवि, सिंह पौरी रह्यो नाही शीसहु नवाई कै, कहे हरिदास तोही लाजहु न आवे नेक, कहे हरिदास तोही लाजहु न आवे नेक, जन्म गवायो न कमायो कछुआई कै, जन्म गवायो न कमायो कछुआई के। त्यसो हुनाले कमाउने यही चिज हो। प्रतिश्वासम सविश्वासम स्मर रामम दिने दिने पुनः श्वासे न विश्वास आगमिष्यति वा न वा। त्यसो हुनाले नेपाली कविहरूले नि भन्थे स्वामीजी, दिनु काल साह्रै असल हो, यही योग्य हो जन्मको सार यही हो, यही योग्य हो जन्मको सार यही हो। शरीरम सुरूपम सुमित्रम कलत्रम, शरीरम सुरूपम सुमित्रम कलत्रम, धनम मेरुतुल्यम वचश्चारुचित्रम, धनम मेरुतुल्यम वचश्चारुचित्रम, हरे रङ्घ्रियुगमे मनश्चेन्न लग्नम, हरे रङ्घ्रियुगमे मनश्चेन्न लग्नम। ततः किं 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 ततः किं। त्यसो हुनाले बस जीवनको पर्यवसान भगवानमा होस्, प्रारम्भ भगवानमा होस्, भगवानमय जीवन बनोस्, श्री राममय जीवन बनोस्, त्यही नै जीवन हो। यी स्वामीजीहरूका श्रीमुखबाट हजुरहरूले सुनिराख्नु भएको छ। त्यसो हुनाले त्यस्ता भगवानलाई छोडेर होइन, भगवानलाई हृदयमा राखेर अनि सबै कर्म गरौँ, नभए त जति डुलौँ तीर्थ अनेक सुन्दर, जति डुलौँ तीर्थ अनेक सुन्दर, गङ्गा गया नै मिसरङ्ग पुष्कर, गङ्गा गया नै मिसरङ्ग पुष्कर, परिन्न नारायणको भने भर, परिन्न नारायणको भने भर, तरिन्न संसार अगाध सागर। यही भनेपछि सबै कविहरूले त्यसो हुनाले त्यस्तो पावन चरित्र श्री रामचरित्रमा डुब्की लगाएपछि यो सबै रसले परिपूर्ण हो। पहिले मङ्गलाचरणमा भनेको थिएँ, शान्तम वपुः पातुनः शृङ्गारम क्षितिनन्दिनी विहरणे, भगवान सर्वरस सर्वगन्धमय भइबक्सिन्छ। गुलियो पिरो तितो टर्रो नुनिलो अमिलो सबै भगवान। हाम्रो जीयर स्वामीजीले भनिबक्सिन्छ। उहाँले के अरे अर्चिरादि मार्गमा एउटा श्लोक भनिबक्सिएको छ स्वामीजीले लेखेको, त्यो भनेर दासले विराम दिन्छु। भगवानलाई पाएपछि सब छुट्दछ अरे। उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्रा जन, उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्रा जन, खुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै, फेरि मिश्री मिल्यो भने त सहजै खुदो बिकामे भयो। त्यस्तै श्री हरिको कृपा रस मिले सारा पछाडि भयो। हो, त्यस्तो भगवानको कृपा रस लिन पर्दछ। जो भगवान द्विस्वरम नाभिसन्धत्ते द्विस्थापित नाश्रितान दीर्ददाति न चार्थिभ्यो रामो दीर्णाभिवासते। भगवानले कसैलाई दुई पटक दिइबक्सिन्न, दुई पटक दिइबक्सिन्न भनेको छुचा भइबक्सिन्छ राम। यति एकै पटकमा यति पर्याप्त दिइबक्सिन्छ कि फेरि माग्नै पर्दैन। द्विस्वरम नाभिसन्धत्ते सन्धत्ते, आश्रयमा आएकालाई बसोबास गर्नलाई एक पटक दिएर फेरि खोज्ने होइन। द्विस्थापित नाश्रितान, अनि माग्नेलाई दीर्ददाति न चार्थिभ्यो, दुई पटक दिइबक्सिन्थेन, एउटा लक्ष्यमा एकै पटक बाण छोडिबक्सिन्थ्यो। त्यसो हुनाले अहिले पनि अत्यन्त प्रभावकारी औषधि भन्न पर्यो भने राम बाण औषधि। त्यो रामले हाम्रा कामादि सारा शत्रुहरूलाई समाप्त पारी बक्सिन्छ। त्यसो त्यस्ता रामकै शरणमा जान पर्दछ भन्दै दासले अलि धृष्टता गरेर धेरै बतुरायो। पूज्य स्वामीजीहरूसँग सबैसँग क्षमा माग्दछु र दासले यहीँ विश्राम लिन्छु। स्वामीजीको थोरै कथा सुनेर दास खुसुक्क निक्लै भने स्वामीजीहरूले क्षमा गरिबक्सेला। श्री लक्ष्मीनारायण भगवान को, श्री सीता रामचन्द्र भगवान को। रामजी का पवित्र चरित्र बसेर हुन् सबैका मनभित्र। रामजी का पवित्र चरित्र बसेर हुन् सबैका मनभित्र। रामजीका पवित्र चरित्र बसेर हुन् सबैका मनभित्र। बसेर हुन् सबैका मनभित्र। श्री सीतारामचन्द्र भगवान को, श्री अयोध्या धाम को, श्री पवन पुत्र हनुमान जी महाराज को, पूज्य श्री स्वामी जी महाराज को, समस्त भागवत मंडली को, समस्त आचार्य चरणहरू को।
अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहा पूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये। श्रीवानशैलयतिराज पदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये। पितामहस्यापि पितामहाय प्राचेतसा देशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्ताद्। कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखां वन्दे वाल्मीकिकोकिलम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि। नमोऽस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै। नमोऽस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोऽस्तु चन्द्रार्कमरुद्गणेभ्यः। जयत्यतिबलो रामो लक्ष्मणश्च महाबलः राजा जयति सुग्रीवो राघवेणाभिपालितः। श्री सीता रामचंद्र भगवान की, श्री शेष लक्ष्मी वेंकटेश भगवान की, श्री हनुमान जी महाराज की, श्री महर्षि वाल्मीकि जी महाराज की, श्री लवकुश जी महाराज की, श्री देवघाट धाम की, श्री नारायणी गंगा महारानी की, जगद्गुरु भाष्यकार श्री रामानुजाचार्य स्वामी जी महाराज की, श्री वाना मावड़े रामानुजीयर स्वामी जी महाराज की, समस्त पूर्वाचार्यों की, श्रीमद् रामायण कथा महोत्सव की। जन त्वयि तिष्ठति नित्यदा भक्तिश्च नियता वीर भावो नान्यत्र गच्छति। हाम्रा पूर्वाचार्यले भन्नुहुन्छ मेरो भाव अन्यत्र जाँदैन, अन्यत्र भनेको वैकुण्ठमा पनि जाँदैन गरे। त्यस कारणले यही चरित्र सेवन गर्नको लागि नै मलाई आयु दिनुहोस् भनेपछि भगवान्ले जबसम्म रामकथा रहन्छ यो लोकमा, अब रामकथा कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म पर्वत रहन्छन्, जबसम्म नदीहरू रहन्छन्, जबसम्म पृथ्वी रहन्छन्, तबसम्म रामकथा रहन्छ। रामकथा जबसम्म रहन्छ तिम्रो शरीरमा प्राण रहिरहनेछ भनेर भगवान्ले उत्तरकाण्डमा वरदान पनि दिनुभएको छ।
त्यही भएर हनुमान चालिसामा पनि आएको छ, प्रभु चरित्र सुनिएको रसिया, होइन? भगवानको चरित्र सुन्नको लागि बडा रसिया हुनुहुन्छ हनुमानजी महाराज, भगवान श्रीरामको चरित्रलाई। त्यही चरित्रलाई हामीहरूले संक्षेपमा केही अनुभव गर्दै आइरहेका थियौँ। गत प्रसङ्गमा चर्चा चलिरहेको थियो। भगवान श्रीराम सही देवै रुदिर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके यज्ञे विष्णुः सनातनः। प्रभु श्रीराम को हुनुहुन्छ भन्दाखेरि देवताहरूले प्रार्थना गरेर कि रावण, कुम्भकर्ण आदि दुष्टहरूलाई विनाश गर्न पर्यो प्रभु, यिनीहरूले देवताहरूलाई पनि आपत्ति दिएका छन्, ऋषिमुनिहरूलाई तपस्या गर्न दिएका छैनन्, गाई ब्राह्मण इत्यादि वेद इत्यादिको सबै विनाश गर्दै आइरहेका छन् भनेपछि देवताहरूको प्रार्थना अनुसार दशरथजीको पुत्र भनेर आउनुभएको। पितरम रोचयामास तदा दशरथम नृपम। राजा दशरथजी महाराजको आराधनालाई पनि, मनोरथलाई पनि पूर्ण गर्नका निमित्त, देवताहरूलाई पनि सुख दिनका निमित्त, ऋषिहरूलाई सुख दिनका निमित्त श्री भगवान चार रूपमा चाहिँ अवतार लिएर आउनुभयो। कौशल्याका पुत्र प्रभु राम बनेर, श्री सुमित्राजीका पुत्र लक्ष्मणजी बनेर जो शेषावतार हुनुहुन्छ, श्री भरतजी महाराज कहीँ भानुभक्त रामायण आदिमा चाहिँ के भन्छन्, शङ्खको अवतार पनि बताइएको छ, तर हाम्रा पूर्वाचार्यहरूले गरुडको अवतार मान्नुभएको छ भरतजीलाई, र शत्रुघ्नजीलाई सुदर्शन चक्रको अवतार बताउनु भएको छ। र यस्तै प्रकारले यो भगवान राम गएको प्रसङ्गमा बताइएको थियो कि प्रभु दण्डकारण्यमा जानुभयो, भरतजीलाई पादुका दिएर पठाइदिनु भयो। उहाँ श्री नन्दीग्राममा उहाँले पादुका राखेर चाहिँ आराधना गर्दै हुनुहुन्छ। जो पनि राज्यको कार्य आउँदथ्यो पहिला चाहिँ पादुकालाई निवेदन गर्नुहुन्थ्यो श्री भरतजीले। स पादुकाभ्याम प्रथमं निवेद्य चकार पश्चात भरतो यथावद। पहिले पादुका भनेको खडौँ, भगवान श्रीरामको खडौँ राखेर राज्य चलाउँदै हुनुहुन्छ। आफ्नो राज्य सम्झनु भएन, प्रभुको राज्य सम्झनु भयो उहाँले। राज्यम चाहम च रामस्य धर्मम वक्तुमिहारसि भनेर भन्नुभएको थियो। त्यस्ता भरतजी उता नन्दीग्राममा बसेर भगवानको पादुकाको उपासना गर्दै राज्य चलाउनु भएको छ। प्रभु श्रीराम दण्डकारण्यमा शरभङ्ग ऋषिको आश्रममा जानुभयो। शरभङ्ग ऋषिले पनि प्रभुकै अगाडि हिजो गएको प्रसङ्गमा शरीरलाई परित्याग गर्नुभयो र अर्चिरादि मार्गबाट जानुभयो र श्री ब्रह्माजीले पनि सुस्वागतम भनेर उहाँलाई स्वागत गर्नुभयो। धात्री महित भनेर बताइएको छ। ब्रह्माजीले पनि भगवानका उपासकहरूको जो प्रपन्न हुनुहुन्छ भगवानका शरणागत, उनीहरूको ब्रह्माजीले पनि स्वागत गर्नुहुन्छ। त्यस्ता मुक्त आत्माहरूको सुतीक्ष्ण ऋषिको आश्रममा जानुभयो। ऋषिमुनिहरू धेरै प्रार्थना गर्न आउनुभएको थियो। भगवानले प्रतिज्ञा पनि गर्नुभयो ऋषिमुनिहरूको अगाडि, अवश्य मैले तपाईँहरूको प्रार्थनालाई सुन्नेछु, राक्षसहरूको विनाश गर्नेछु भनेर चाहिँ जानुहुन्छ। अगस्त्य ऋषिको आश्रममा जानुहुन्छ। अगस्त्य ऋषिको आज्ञा पाएर पञ्चवटीमा रहनुहुन्छ प्रभुले। हिजैको यो प्रसङ्गमा पनि वर्णन गरिसकिएको छ। अलिकति सम्बन्ध जोड्नको लागि त्यहाँ तपाईँहरूलाई पुनः स्मरण गराएको। पञ्चवटीमा रहेर प्रभुले शूर्पणखा जो आएकी थिए काम वासना लिएर त्यसको नाक र कान पनि काटेर पठाइदिनु भएर रावण जस्तो दुर्दान्त वीरलाई चाहिँ चुनौती दिनुभयो प्रभुले कि आइज तेरो सामर्थ्य छ भने अब युद्ध गर। त त्यस्तै प्रकारले खरदूषण आदिको पनि 14,000 राक्षसलाई भगवानले विनाश गर्नुभयो। शूर्पणखाले देखी कि 14,000 राक्षसलाई पनि मार्ने होला, अब ऊ कहाँ गई? त्यसपछि रावण कहाँ गई? रावणलाई बताई सारा वृत्तान्त कि जनस्थान त पुरा खाली भयो, त्यहाँ एक पनि राक्षस रहेनन्। एउटा अकम्पन कुनै प्रकारले चाहिँ यसो वेश बदलेर स्त्रीको वेश धारण गरेर गएको रहेछ। रावणलाई बतायो उसले, शूर्पणखाले पनि गएर बताई। अब रावणले पनि विचार गर्यो कि मारीचसँग सहायता लिएर रामकी पत्नीको सीता पत्नी जानकीजीको अपहरण गर्छु भनेर उसले विचार गर्यो। अनि मारीचसँग सहायता लिनको लागि गयो, जुन मारीचलाई भगवान रामले मानवास्त्रद्वारा समुद्रको किनारमा फ्याँकिदिनु भएको थियो विश्वामित्रजी महाराजको यज्ञमा।
यद्यपि त्यो मारीचले सब जानिरहेको थियो, दण्डकारण्यमा दुई पटकहरू धोका दिन आएको थियो पूर्व बैरलाई स्मरण गर्दै, त्यति बेला पनि दुईटा राक्षस मारिए, यो बचेर गएको थियो। अनि एकान्तमा बसेर रामकै चिन्तन गरिरहेको थियो। डरले गर्दाखेरि यति डर भएको थियो उसलाई, मारीचलाई। जब रावण पुग्यो, पुगेपछि पहिला मारीचले अब राजा आएको केही न केही यसो सम्मान इत्यादि गरेपछि रावणले जब प्रस्ताव राख्यो कि सुनको मृग बनेर सीताजीको अपहरण गर्नको लागि सहायता गर भनेर, त्यति बेला मारीचले हो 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 यति राम्रो भगवानको परतत्त्वलाई वर्णन गर्छ, हो हो हो, रामो विग्रहवान धर्मः,
साधु सत्य
साधु सत्य पराक्रमः, सत्य पराक्रमी हुनुहुन्छ भगवान, साक्षात धर्मकै विग्रह नै हुनुहुन्छ। अप्रमेयम हित, यो पनि मारीचकै वाक्य हो, महर्षि वाल्मीकिको वाक्य त हुँदै हो। अप्रमेयम हि तत्तेजो यस्य सा जनकात्मजा, जसकी जनकपुत्री सीताजी हुनुहुन्छ उहाँको तेज अप्रमेय माने नापेर सकिँदैन, यति नै हो भनेर भन्न सकिन्न, कति छ कति छ तेज। त्यस कारणले त्यस्तो रामको अप्रिय कार्य नगर भनेर मारीचले धेरै प्रकारले सम्झायो। तर उसको त रावणको त अब काल आइरहेको थियो। उसले भन्न थाल्यो, मलाई यो गुरु भनेर उपदेश नदे, या त के भन्छन् सीताजीको अपहरण गर्नको लागि सहायता गर, अथवा न अहिले भर्खरै मैले तँलाई मार्छु भने पनि यो पनि धम्की दियो त्यसले त। यसो मारीच पनि बडा बुद्धिमानी, उसले पनि विचार गर्यो म कसको हातबाट तर्छु मर्दाखेरि, रावणको हातबाट मरेर त म तर्दिनँ, किनभने यो अग्रे हतम जटायुम, जटायुजीलाई पनि त रावणले मारेको थियो, त्यो त ऊ त भगवान्ले कृपा गर्नुभयो, नत्र यो ब्राह्मणहरूले मारे भनेदेखि ब्राह्मणलाई कहीँ कहीँ कोही अंशमा हाम्रा आचार्यले पनि ब्राह्मणलाई यद्यपि राक्षस जाति हो उनलाई, तर अग्र्य भनेर चाहिँ ब्राह्मण जस्तो मान्नु भएको छ। जस्तै मनुष्यमा चाहिँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र हुन्छन्, त्यस्तै प्रकारले देवलोकमा पनि जस्तै बृहस्पतिजी ब्राह्मण हुनुहुन्छ भनेदेखि इन्द्रजी महाराज क्षत्रिय मानिनु भएको छ, कुबेर वैश्य मानिनु भएको छ आदि आदि। त्यस्तै प्रकारले कुरेश स्वामीजीले अग्र्य हतम जटायु भनेर भन्नुभएको छ। जटायुलाई भने अग्र्य भनेको रावणले मारेको थियो, राक्षस जातिमा पनि ब्राह्मण आदि हुँदो रहेछ भन्ने हाम्रा गुरुजनहरूले यस्तो बताउनुहुन्थ्यो। अनि मारीचले विचार गर्यो कि मर्न त छ मैले, तर रामको हातबाट मरे पनि रावणको हातबाट मरे पनि, तर मरेपछि म तर्छु कसको हातबाट? रामात अपि च मर्तव्यम मर्तव्यम रावणात अपि। अनि अगाडि उभयोरपि मर्तव्ये वरम रामात न रावणात।
उभयोर्यपि मर्तव्यं वरं रामो।
दुवैको हातबाट मर्न छ भनेदेखि रामकै हातबाट किन नमरौँ, रावणको हातबाट मर्दिनँ भन्ने यस्तो निश्चय गरेर ल त मैले भनेको त मानेको छैनस् तैँले, तिमीले हे रावण, तर निश्चित हो कि मलाई मारेपछि तिमीलाई पनि मारेर छोड्नुहुन्छ रामले भनेर ऊ चाहिँ सुनको मृग भनेर गए। भगवान रामको पञ्चवटी आश्रममा जानकी माता पुष्प चयन गर्दै हुनुहुन्थ्यो, पुष्प उतार्दै हुनुहुन्थ्यो। पुष्प भनेको फुल, फुल तुलसी उतार्दै हुनुहुन्थ्यो आश्रमदेखि बाहिर बगैँचामा। अनि एकाएक देख्नुभयो मृग आएको। म अलिक संक्षेपमा लग्दैछु। अनि त्यसपछि हे आर्यपुत्र, आज बडा विलक्षण मृग देखियो यहाँ भनेर रामलाई बोलाउनुहुन्छ, लक्ष्मणजीलाई बोलाउनुहुन्छ। भगवान रामले पनि भन्नुभयो कि हे लक्ष्मण, बडा विलक्षण मृग देखियो यो त आज, आजसम्म नदेखेको मृग। लक्ष्मणजीले भन्नुभयो होइन, यो त पहिले एकपटक अरू आएको थियो, मारीच हो के अरे यो त, त्यसले धेरै माया जानेको छ, किनभने दुईटा राक्षसलाई अरू लिएर आएको थियो, यो चाहिँ त्यति बेला पनि फुत्किएको थियो, दुईटा राक्षस त्यति बेला पनि मृग बनेर आएका थिए सबै यिनीहरू। त्यस कारणले यो यस्तो सुनको मृग त हुन सक्दैन। फेरि भगवान रामले भन्नुभयो ल यदि ठिक छ, यदि सुनको मृग होइन छ भने पनि मारीचै रहेछ भने यसलाई मार्न आवश्यक छ, तिमीले सीताजीको रक्षा गर्नु, म चाहिँ नि यसलाई मारेर आउँछु भनेर भगवान राम पछि पछि जानुहुन्छ। जाँदा जाँदा उता पर जान्छ, अन्तर्धान हुन्छ, फेरि पर जान्छ, उता प्रकट हुन्छ, फेरि त्यस्तै गर्दै गर्दै धेरै टाढा लग्यो रामजीलाई। रामजीले एकपटक जब देख्नुभयो त्यसलाई चाहिँ बाण हान्नुभएको थियो। बाण लागेपछि एकदम माथि उफ्रेर चाहिँ पछारियो। पछारिने बेलामा आवाज उसले उच्चारण गर्यो, हे लक्ष्मण हे सीते भनेर रामजीकै कृत्रिम स्वर बनाएर उसले उच्चारण गर्यो। गरेपछि यता लक्ष्मणजी त सीताजीको रक्षामा हुनुहुन्थ्यो, सीताजीले पनि सुन्नुभयो त्यो स्वर। मारीच नि मर्यो। भगवान राम उताबाट आउँदै हुनुहुन्छ, बीच बाटामा हुनुहुन्छ। यता सीताजीले त्यो स्वर सुनेपछि लौ रामलाई केही विपत्ति पर्यो भनेर भगवान रामको प्रेमले लक्ष्मणजीलाई पठाउनु भयो। धेरै त्यहाँ बीचमा संवाद छन्। लक्ष्मणजी जानु त भयो, सबै वन देवताहरूले हे जानकीजी तपाईँको रक्षा गर्नुहोस् भनेर जानुहुन्छ। यता बीचमा मौका पाएर रावण आइपुग्यो जानकी माताको अपहरण गर्नको लागि। कसरी आयो भन्दाखेरि सन्यासीको वेश धारण गरेर। हेर्नु त, एकजना हुनुहुन्थ्यो विद्वान, अझै पनि हुनुहुन्छ होला जस्तो लाग्छ, उत्तराखण्डका, उहाँले भन्नुहुन्थ्यो साधुको वेशमा पनि नचाहिने काम गर्ने पहिलेदेखि थिए, सन्यासीको वेश धारण गरेर। अझै एउटा श्रीमद् भागवतमा आउँछ, अर्जुनको लागि त्रिदण्डी द्वारका मगात त्रिदण्ड धारण गरेर सुभद्राजीको अपहरण गर्न गएछन् श्री अर्जुनजी महाराज। यस्तै प्रकारले यहाँ रावण पनि आएछ, यो
त्रिदण्डी भएर
त्रिदण्डी भएर नै आएछ, अनि शिखा धारण गरेको आदि आदि। त्यसपछि जानकी माताले अब सन्यासीको वेश देखेर उहाँले सत्कार गर्नुभयो भने